तपाईँहरूले देख्न सक्नुहुन्छ जागित्रा भएको कारणले गर्दा यहाँनिर लामाले चाहिँ एकदम बक्साइराख्नु भएको छ। अब हेर्दै हेर्दै जाउँ, यहाँदेखि अब पत्ता लाग्छ लाग्दैन। 2073 सालमा चाहिँ उहाँ बितेर झुन्डेर मर्नु भएको कारणले गर्दा, जागित्रा भएको कारणले गर्दाखेरि चाहिँ यहाँ आज यो खनेर हामीले धामी बिजुवाको नाकछोङको अनुसारले यहाँनिर भने अनुसार हामीले चाहिँ यहाँनिर अब यो खन्ने काम, जलाउने काम उहाँको विधि विधान अनुसार गर्नेछौँ। उहाँहरूको घरमा चाहिँ एकदम यो तर्साउने दुःख दिने भएको कारणले गर्दाखेरि तर्साएको विषयमा थाहा छ तपाईँलाई? घरमा भनिदिनु त।
हाम्रोमा चाहिँ त्यहाँ धेरै तर्साउने कारण दुःख दिने, जिउमा चढ्ने माइजू कान्छी अर्को माइजूकोमा, अनि र धेरै त्यस्तै त्यस्तै भइरहेछ। अनि त्यही अनि के उयो औँसी पुर्ने बेला देखा पर्ने,
औँसी पूर्णिमा चाहिँ देखाइ पर्ने,
झिलिक झिलिक उयो क्या त्यो मधुरो मधुरो उयोहरू साडीहरू यस्तोहरू देखा पर्ने।
मधुरो मधुरो पटक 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 चाहिँ उहाँको शरीरहरू देखिने, कहिले साडीहरू देखिने, त्यस्तो खालको चाहिँ घरमा एकदम दुःख दिने काम भएकोले गर्दाखेरि आज हामीले बिजुवा लगाएर चाहिँ यो काम गर्दैछौँ। उहाँ चाहिँ लामा गुरु हुनुहुन्छ, लामा विद्याबाट चल्नुहुने। यो चाहिँ हाम्रो किराँत राई आयो खाएको भोजपुर नगरपालिका वार्ड नम्बर 6 को जग्गामा किराँत राईहरूको अब यहाँनिर लासहरू राख्ने गर्ने गरिएको छ। त्यसैले गर्दाखेरि यहाँ हामी उहाँहरूको माइती पक्ष र घर पक्ष श्रीमान सहित हुनुहुन्छ यहाँनिर। र यहाँ हामी भोजपुर नगरपालिका वार्ड नम्बर 6 मा बस्ने, देउरालीमा बस्ने सम्पूर्ण आफन्तजनहरू पनि यहाँनिर भेला भएका छौँ। अब यस्तो यस्तो समस्या पर्यो भनेको कारणले गर्दाखेरि हामी यहाँनिर नजिकमा भएको कारणले गर्दाखेरि उहाँहरूलाई हामीले सहयोग गरिरहेका छौँ।
बत्तीहरू बाल्दिनु। गुरु नवनाग्री पात्र एतम यो डोलो बाच डोलो के डोलमा डोलमा के होबा यो निमित्र गिरा देवगरा गिरा क्रामन
यहाँ चाहिँ हाम्रो धुप बत्तीहरू निकाल्ने काम हुँदैछ। हामीलाई चाहिने सामग्रीहरू। भाला भाला भाला।
हे महागुरु परमात्मा सर्व गुरु बाचै दपाटुर बा नबी बाचै बेडुर बाया
यो चाहिँ कपुरथान, कपुरथानमाथि उहाँले यो त्रिशुल गाडेर जप गर्दै हुनुहुन्छ। उता चाहिँ भाला हो, अहिले उहाँले जप गरिराख्नु भएको छ धामी बिजुवाको विधि अनुसार।
आफ्नो काम उहाँले गरिराख्नु भएको छ। हामी चाहिँ यहाँ उहाँहरूलाई साथ सहयोग गर्ने काम गरिरहेका छौँ।
तारे तारे मन्त्रा कि मुनमा के चला क्या सर क्या डोबा होमा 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 त्यसै गुरु ताला हजुर, पाँचवटा बाला
यहाँ चाहिँ बत्ती बाल्ने अब काम हुँदैछ धामीको अनुसार। ढेङ्ग्रा झेम्टाहरू मिलाइदिनु है, धामीलाई अप्ठ्यारो पर्ला है, लगातार बजाइदिनु। ढेङ्ग्रा झेम्टाहरू लगातार बजाइदिनु है।
भवानी मन्त्र गुरु गुरु महागुरु सत्य हो गुरु मन्त्र हे गुरु पात्र विवाह ज्ञाकेना मन्त्र गरे यहाँको भूमि देवता महागुरुलाई जय परमेश्वर बारे भैरव भैरवलाई साथी गरे
उहाँ निलो ज्याकेट लगाउनुहुन्छ श्रीमान, उहाँ चाहिँ कान्छी श्रीमती हो। पहिले चाहिँ यहाँनिर जेठी श्रीमती चाहिँ अकालमा मृत्यु भएको कारणले गर्दाखेरि यो यस्तो हुनुभएको, जागित्रा भएको कारणले, चुडेल भएको कारणले गर्दाखेरि यस्तो भएको। अहिले चाहिँ
शान्ति गर्नुपर्छ, शान्ति माग्नुपर्छ।
जेठीको एकदम उसको आङमा भूत चढेकोले गर्दा
राम्रो गरे बुझ्यो है।
अहिले चाहिँ उहाँको कान्छी जो घरमा हुने उहाँलाई चाहिँ एकदम दुःख दिएको कारणले गर्दाखेरि बिजुवाको भनाइअनुसार उहाँलाई अहिले चाहिँ यस्तो दुःख परिरहेको छ।
अर्कोजना हो म त सिधै सिधै यो चेलीलाई आशिष दिनु, वरदान दिनु, आयु दिनु है। हुन्छ नि, दुश्मन छैन, कसैप्रति बाधा नहोस् है। चढ्नुभयो, ठिक छ नि, राम्रो छ, ठिक छ। काहीँ दुश्मन छ भने भन्नु होला। कुनै माथि काहीँ गडबड भयो छैन नि। ल अलिकति थोरै ल, शान्ति हुनु ल।
यहाँ चाहिँ जागित्रा जागेको भएको कारणले गर्दाखेरि उहाँ चाहिँ श्रीमान हुन्छ, उहाँले चाहिँ यहाँनिर खन्ने काम गरिराख्नु भएको छ। उता धामी बिजुवाले चाहिँ जपिराख्नु भएको छ। अब यो खन्ने काम लगभग सुरु भइसकेको छ।
तान्नु पर्यो। एकछिन एकछिन है भाइ, एकछिन है। भेना बत्ती छ है पछाडि।
ए यहाँ पनि पो रहेछ त।
यहाँ चाहिँ अहिले अब भर्खर हड्डी निकालिदिने काम हुँदैछ। प्लास्टिकमै छ हो, त्यसरी बट्टार्दै बट्टार्दै तान्नु त। अलिकति माटो फेकौँ कि हो।
के गर्ने, माटै माटो भयो।
यहाँ चाहिँ जागित्र भएको कारणले गर्दाखेरि
यो माटो एकारे यो समाउनु सघाउनुहोस् नै, यहाँ सघाउनु त, यहाँ
एकजना जानुहोस् त।
जानु त एकजना, म यहाँ भिडियो बनाउनु
होइन, यहाँ समाउनु त एकजनाले यो समाउनु त,
नडराई जानु न एकजना।
नडराउनु न हे।
मन्त्र गरिसकेपछि केही पनि हुँदैन, नडराउनु।
सङ्ग्रह यो देखाउनु त।
रामसुम त हिम बाप हावा बुढा चाहिँ ए लेखा टिम खायो पख।
दुईजना अलिक योपट्टि गएको तल जानु समाइदिनु, उसले तान्दै
इबी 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 मेन मुनि यहाँ समाउनु न, यहाँ हटेकपट्टि हौ, हटेकपट्टि। ल के हङ्का बिस्तार डाल्छौँ।
यहाँ चाहिँ अहिले निकाल्ने काम भइरहेछ।
इबी हड्डीहरू कता कता छौ
तिमी अलिकता।
तर राख्दै बिस्तारै बिस्तारै ल।
हजुर हजुर,
अब यो है
ए त्यो माटो अलिक निकालौँ न।
होइन, एकछिन म उताबाट उ गर्छु क्या,
उतापट्टि जाउँ, उचाली निकाल।
अलिक सार्ने।
राख्नु पछि राखिदिनु निकालेर।
लखे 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 एकछिन है।
माटो सहितै त गरौँ हुन्छ होला हौ। ल निक्लियो है, निक्लियो है, निस्क्यो। एकजना माथि समाइदिनु न।
झर झर लखे लखे यता यता खुम्चाउनु खुम्चाउनु यताबाट एक
खुम्चाउनु लु।
टाउको निस्किसकेको छ, टाउको निस्किसक्यो,
टाउको निक्लिसक्यो। यो हो टल्केको हो टाउको।
ल ल ल अझ अझ अझ
टाउको पनि चाहिएको छ है।
लु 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 माथि आउँछ।
यता केही छ?
यता केही छ कि हेरौँ न, यहाँ हेरौँ त
खासै छैन, अहिले हेरौँ ल है।
अहिले हेर्नु नि, आउन उचाल्नु छ। माथि निस्क।
को धरो
नतर्सिनु है।
कता यता माथितिर लैजाउँ, खुट्टा हटाउन यहीँ माथि
कता ल यता यता देखा।
यसलाई माटो सर्लक्कै निकालौँ त।
लु माटो हटाइदिनु।
कता हो यो भित्र, यो बाहिरी भाग हो। के अरे
यो उ गर्दै ल्याउनु, पल्टाउँदै यता यता पल्टाइ झार न यता।
ए हातले यसरी सोर्दा नि हुन्छ।
होइन, पल्टाइ ल्याउन बिस्तारै। उसको निस्केको पात
जुत्ता होइन, त्यसो गरेर अहिले छरपष्ट हुन्छ हौ, छरपष्ट हुन्छ।
छरपुष्ट हुन्छ।
यी यहाँ निक्लियो खुट्टा,
यसको छरपुष्ट हुन्छ कि।
यहाँ खुट्टा निक्लिसक्यो। यता पनि यो चाहिँ खुट्टा हो।
यहाँ हात छ, करङ छैन,
अहिले प्लास्टिक खोल्नुपर्छ।
दाँत चाहिँ जस्तोको जस्तै देखिँदो रहेछ।
कपाल हो, कपाल हो यो तपाईँ,
कपाली
कपाल हो कि
कपाल हो तपाईँ।
कपाल।
के डोरी रहेछ, डोरी पनि रहेछ।
ए डोरी रहेछ, करङहरू
करङहरू त
लु त्यही माथि राखिदिनु त्यो उसको। हो त्यता राख्थ्यो ल।
यो हड्डी
जागेको नि तपाईँ,
जागेको छ,
जागेको हो यो।
जागेको तपाईँ,
जागिरहेको छ, जस्तो जागेको छ,
दाँत त यस्तो टिलिक्कै छ है यसरी।
जागेको पुरै।
ल यो उता च्यातौँ त, साथी च्यातौँ त उता।
गर्नुपर्ने हो।
है
खुट्टाको भाग एकदम यो सेतो न सेतो सफा देखिन्छ।
मलाई कुन चाहिँ काम दिन्छ,
यो कस्तो हुन्छ गुरु, यो देब्रे हो, यसरी भएपछि देब्रे हो त।
मलाई काम दिन्छ जागेको यी जागेको छ
दाहिने कुन चाहिँ हो?
ए
जागिरहेको छ।
जागेको ए यो मलाई काम दिन्छ।
सबै निकालेर यहाँनिर सर्वेक्षण भइरहेको छ बिजुवाबाट।
जाएछ जाएछ
खुट्टा जति चाहिँ सबै जागेको छ।
हात चाहिँ कुन चाहिँ हो?
त्यसो हातको यो
त्यो हड्डीहरू चाहिँ सर्लक सर्लक सबै छुट्याएर निकाल्नु त।
त्यहाँ नि छ हातको अब छ अर्को।
त्यो झन् सर्लकै छ है यो।
ए खतरा मजाले जान्छ। ए हेर्नु त, सेतो नछ ए कस्तो खतरा कुदेछ। ए
यस्तो हुँदो रहेछ है मित्रहरू, जागेको चाहिँ
जागेको यस्तो सबै जागेको रहेछ।
मैले त लामै बनाइदिएँ,
यतापट्टि गुरु
लामै बनाइदिएँ मैले त।
यहाँ बनाएर फेरि यहीँ लाउनुपर्छ नि त।
देखाइदिउँ उचालेर। लासको त अब त्यो केही पहिले बोराले छोपिएको थियो, त्यो बोराको टुक्राहरू आइसकेको छ।
हो कि
लगभग अहिले चाहिँ यो 9 वर्ष भएछ।
9.5 वर्ष। अब यो भदौमा चाहिँ ठ्याक्कै 10 वर्ष पुग्छ। अब आउँदो भदौमा चाहिँ
भदौमा 10 वर्ष पुग्छ।
चिता मात्रै छ।
छ नि यहाँ त्रिशूल देखेर
त्रिशूल रहेछ। त्रिशूलको आकार छ है।
त्रिशूलको रहेछ है।
त्रिशूल लेखेर शक्ति त शक्तिशाली नै, त्यही भएर त यत्रो बारमा त नकहाँ हुन्छ होइन।
त्रिशूलको आकार रहेछ।
त्रिशूल लेखिदिएको रहेछ त।
त्रिशूलको आकार रहेछ है। ल फोटोमा त्यति राम्रो देखिएन होला भिडियोमा।
त्रिशूल लेखिदिएको छ है। त्रिशूल
त्रिशूलको आकार हो। त्रिशूलकै हो यी। यहाँदेखि यस्तो लेखाएको छ
रहेछ तपाईँको।
यस्तो लेखाएको छ यता।
यो चाहिँ मान्छेको शरीरको कङ्कड जिउँदो जागेको हुनाले यस्तो देखिरहेको छ यो। अनि यो दाउराभन्दा माथि राखिसकिएको भिडियो हो यो। त्यही भएको कारणले गर्दा दाँतहरू जस्तोको तस्तै, खुट्टाहरू जस्तोको तस्तै।
सात तलामा पुगेन भन्दैछ उहाँहरू।
हेर्नुहोस् यस्तो हुँदो रहेछ जागेको भनेको चाहिँ, बाँचेको भनौँ न, जागेको भनेको चाहिँ। हड्डीहरू योभन्दा मुनि मुनि अलिक ठुल्ठुला लामो लामाहरू थियो।
साथै तल पुगो बाबु तिमीलाई साथै बाचा।
यो चाहिँ हामीले कङ्कड जलाइरहेको छौँ अहिले। कङ्कड जलाइराखेको भएले कारण एकदम आगो पनि राम्रो बलिरहेको छ। जे होस् अब यति भएपछि परिवारलाई जे होस् शान्ति मिल्नेछ। जे होस् परिवारलाई शान्ति मिल्यो भने सबैलाई एकदम राम्रो हुनेछ। हामी पनि सबै खुसी हुनेछौँ र दुःख पनि हामीलाई पनि नहुनेछ यहाँ। तर उहाँ बिजुवाको भनाइअनुसार चाहिँ अझै पनि यहाँनिर जागित र किचकन्नेहरू चाहिँ छ भन्ने कुराहरू सुनिरहेका छौँ। यो अहिले चाहिँ कङ्कल जलाउने अब कार्यक्रम हुन लागिसकेको छ। सम्पूर्ण कङ्कलहरू यस्तो छ। यो चाहिँ उहाँको आफ्नो बाबाले कङ्कल जलाउँदै हुनुहुन्छ। कङ्कल जलाउनुको लागि आगो लाउँदै हुनुहुन्छ। उहाँ चाहिँ बाबा हो। उहाँ चाहिँ आफ्नो स्वयं बाउ हुनुहुन्छ। बाउ नै आएर यहाँनिर चाहिँ आगो लगाउने काम गर्नुभएको छ।
यता मेरो हो।
मेरै छ।
ए उता भाइको रहेछ, भाइ। चल्कोली एकदम चल्कोली आयो।
सुरु भइसकेको छ कङ्कलहरू जलाउनुको लागि चाहिँ। यो कङ्कलहरू जलाउनुको लागि चाहिँ आफ्नो बाउले
उताबाट एकजना लगाइदिनु।